स्कुटरबाट झर्ने भएको च्यात्यो यार मेरो लुगा खत्तम। स्कुटरमा आउँदा च्यात्यो। मैले लुगा चेन्ज गर्नु। अहिले चाहिँ लगभग 8 बजे, ए 8 रे 4 बजेर 20 मिनट गइसक्यो। हामी ढिलो भइसक्यौँ, एकदमै ढिलो भइसक्यौँ काठमाडौँ जानलाई। अब बेलुका अब अहिले हिँडेपछि हामी बेलुका सिधै 11 बजी पुग्छ होला, 10-11 बजी। म तर्सिरहेको अब। हाम्रो दाई ठ्याक्क 4:30 बज्यो। अब हामी चाहिँ धुन्चे भार्खु कति 5 बज्छ होला लगभग पुग्दाखेरि। देख्ने भन्ने मात्रै यो डाँडा पाडी हो, तर बाटो यस्तै छ अनि टाइम लाग्छ क्या, घुमाउरो छ बाटो फेरि। बिस्तारै जाने। यो चाहिँ हामीले फर्स्ट किनेको गाडी हो, हामीले आँखा अगाडिबाट गयो। माया त छ कि नभए होइन है, अनि के गर्नु अब दुःख गरेर किनेको भनौँ न। बाटो यस्तो भएर अब त्यति नकिनेसम्म मतलब भएन, अनि किनेर चलाउनु थालिसकेपछि सोनमले चलाउनु चाहिँ डर लाग्ने कि, त्यही भएर मैले जबरजस्ती बेच्न लागेको। माया त छ, के गर्नु, बाटो राम्रो भए त मैले त्यस्तो गर्दैन थियो होला है। कस्तो डर लाग्छ अझ बस्नुभन्दा नि हेर्नु डर लाग्छ कि, बस्दाखेरि त अझ खासै डर लाग्दैन है। हामी अर्को गाडीबाट त्यहाँबाट आइरहेछ भने नि ढल्न यस्तो यस्तो भइसक्छ भनेको त्यो बाटो नराम्रोमा त, अनि कस्तो डर लाग्छ। अनि फेरि कन्टेनरको काम त्यही हो, कतिखेर भन्सान हुन्छ थाहा नहुने, अनि बेलुका बेलुका हिँड्नुपर्ने बाटो यही हो, पहिरो सहिरो जाने हुन्छ, अनि डर लाग्ने क्या झन् बर्खातिर पनि। आज चाहिँ कुनातिर पर्यो भ्यू नआउने ठाउँमा, सानो भार्खु काट्यो हामी बल्ल। सानो भार्खु पछि ठुलो भार्खु, सानो भार्खु पछि ठुलो भार्खु, सानो भार्खुमा चाहिँ घुम्ती हो। ऊ परसम्म डाँडा देख्छ यहाँबाट भार्खुको। बाटो हेर बाटो, कपिराइट त लाग्दैन नि। धाराको पानी। अति अत्याचारै हल्लिने।
कति बजी भयो?
12, 13, 12 बजी। धुन्चेको डाँडा। ल ल ल ल, लिन्छ ठोकिन्छ, म त बन्द गरिदिन्छु। हिजो पनि टाउको क्या ठोक्यो।
होस्।
के भयो? ला खत्तम बर्बाद।
डाँडा छैन अगाडिमा आइरहेको।
दुई तिनवटा गाडी छ।
यसो त बाटो आएर।
यहाँ पनि मिनी गोसाइकुण्ड छ भनेर। ऊ त्यो झरना अरे मिनी गोसाइकुण्ड मन्दिर छ त्यहाँ, मलाई अहिलेसम्म थाहा थिएन। ल कस्तो हल्लिन्छ कि।
त्यहाँ आउँछ यतापट्टि।
ल दर्शन गर्नुहोस् हजुर। यो चाहिँ हाम्रो सूर्यकुण्डबाट गोसाइकुण्डबाट आएको पानी हो। सूर्यकुण्डबाट के आउँछ सोनमजी? गोसाइकुण्ड। गोसाइकुण्डपछि भैरवकुण्ड, भैरवकुण्डपछि सरस्वती कुण्ड हो। हो जस्तै लाग्यो मलाई। सबभन्दा फर्स्टमा यहाँबाट जाने बेला चाहिँ सरस्वती कुण्ड आउँछ, त्योभन्दा माथि चाहिँ भैरवकुण्ड आउँछ। भैरवकुण्ड चाहिँ ब्ल्याक कलरको छ। अनि त्यसपछि आउँछ गोसाइकुण्ड। अनि गोसाइकुण्ड माथि चाहिँ म जान सकेन, गोसाइकुण्डमा मलाई लेक लागिसकेको थियो। अनि त्यो माथि चाहिँ सूर्यकुण्ड छ, सूर्यकुण्ड। तपाईँ पुग्यो पुगेन? हामी चाहिँ मलाई गाह्रो भएर नपुग्यो। को को त गएछ, हामी बहिनीहरू गयो नि। उता साइड पनि रहेछ कि भैरवकुण्ड भन्ने सिन्धुपाल्चोक साइड।
त्यहाँबाट नि यहीँ आउनु मिल्थ्यो कि?
होइन होइन, नामै छ अरे कि।
ए
अनि टिकटकमा आएको थियो, अनि मैले यतापट्टि छ भनेर भनेको थिएँ, होइन उता पनि छ भनेर यस्तो यस्तो भन्यो कि धेरैजनाले। अनि ए भनेर थाहा पायो। सुजन त कति ठाउँ पुगिसक्यो है। जानुपर्ने त्यसरी कस्तो रमाइलो हुन्छ होला कि, 4जनादेखि माथिको ग्रुप बनाएर क्या। कस्तो शीतल हावा आउँछ त्यहाँ, ठुलो खोला झर्ना। हुस्सु लाग्न थाल्यो, ऊ त्यो ठाउँबाट हुस्सु लाग्यो। बादल कस्तो मजाले मुभ भइरहेछ क्या यहाँ। अरू ठाउँ हुस्सु लागे नि नलागे नि यो ठाउँ चाहिँ लाग्छ है। बादल कस्तो सरिरहेछ क्या, यसलाई बादल भन्छ कि हुस्सु भन्छ।
बादल।
तलतिर तलतिर सरिरहेछ।
पानी खाने हो बादल।
मूल खड्का। Look at this gloomy. कस्तो कुखुरा बनाएको कि यहाँतिर पाल्छ नि त कुखुरा, त्यही भएर है।
केरा पाकेको रहेछ।
हो खाने हो।
आउँछ गाडी।
ल साइड साइड लगाउनु न, उतापट्टि साइड लगाउनु न, प्रहरी भित्र अगाडि।
के आउँछ?
किन तल जाने? ओके। अब हामी चाहिँ यहाँपट्टि सोनमको साथी हाम्रो दाइ कहाँ खाजा खान रोकेको। यो चाहिँ स्कुल हस्पिटल कालिकास्थानको।
दुध चिया पनि बनाइदिनु हो र? के खान्छ त? कालो चिया खान्छ?
पर्दैन
कालो चिया, कालो चिया म खान्छु।
पर्दैन दिदी, मोमो ए हुन्छ अरे दिदी, एउटा एक कप दुई कप बनाइदिनु।
दुईवटा तिमी नखाने?
खाँदा खाँदैन। हाम्रो सोनम चाहिँ भेज भएर के गर्नु, पिरो छ कि फेरि सोधेन।
छैन होला, अलिअलि होला।
हाम्रो सोनम चाहिँ एकदम सादा खानुहुन्छ क्या, त्यो पनि झोल बढी राजा। दही अमिलो छ कि? कस्तो गाउँ बास आउँछ पुरा गाउँतिर यसरी हुन्छ नि, अमिलो चट्ट अर्ग्यानिक चिया। चिया चिया पनि चेन्ज गर्छ, मैले चेन्ज गर्नु भनेको छु। मेरो जिब्रो खुइल्यो।
अरू नखाने मान्छेले चिया चेज गर्नु।
अरू नखाने मान्छेले चिया चेन्ज गर्ने, अरू कुरा नखाने मान्छेले चिया चेन्ज गर्नुपर्छ। लोकल मोमो। हामीले अघि 5 मिनट भनिरहेको थियो खाजा खानालाई, कहाँ 5 मिनटमा खाजा खाइसकेछ है, 15-20 मिनट बसिँदैन।
लगभग 20 टु 30 मिनट्स बस्यो होला हामी यहाँ। जे कुरा
Where is our cheat?
पनि एकैछिनमा हुन्छ जस्तै गर्छ भन्ने बेला, अनि 5 मिनट भनेर 1 घन्टा लाउने चाहिँ फेरि वहीँ हो, वहीँ हो। खासै छ कालिकास्थानमा। यहाँ चाहिँ एकदम रिक्स छ अरे, ठुल्ठुलो गाडी त्यही पनि चलिरहेकै छ, रिक्स छ त्यही पनि जबरजस्ती हो। ला कपडा राम्रो हेर्नुहोस् न, गोल्डन स्काई, गोल्डन our.
Micro यहाँ कतिवटा माइक्रो रहेछ है। बसहरूले अब मान्छे पाउँदैन।
सो हामी चाहिँ अहिले छहरे कट्न लाग्यो। अनि अघि नै फोन गर्दाखेरि हामी 7:30 बजे फोन गर्दाखेरि चाहिँ कालिकास्थानको मुनि झरिरहेको थियौँ। 9:30 बजीतिर पुग्छ होला भनेको, अब यहीँ बजिसक्यो 8।
तिम्रो झोला निकाल त अप्ठ्यारो।
कुन झरै निकाल्नु न त। सो हामी चाहिँ यहाँ नागार्जुनको मुनि जङ्गलतिर छौँ। अहिले चाहिँ एकैछिन ब्रेक रे, वासरुम ब्रेक सोनमको। अनि पानी परिरहेछ सिमसिम सिमसिम सिम, पानी सिमसिम परिरहेछ।
भोलि म त त्यहाँ त कुकुर त माथि रहेछ होइन, कुकुर माथि नै स्यालको बच्चा
स्यालको बच्चा हो, कस्तो खिच्नै पाएन, कस्तो सानो थियो कि, कस्तो बस्तीको छेउमा कि
आइहाल्छ।
आउँछ। काठमाडौँ सहर, काठमाडौँ सहर आयो। कति राम्री भएर बसेको। मैले यहाँ को सुतेछ भने यस्तो गर्नु नक्कली माया गर्ने खोइ त मम्मी, माया मम्मीको चाहिँ माया लागेन, मम्मीसँग त हगै गर्दैन त नि। पुन्टीलाई, मेरो पुन्टीलाई। हामी चाहिँ घर पुग्यौँ। अब माम खाने सुत्ने, भोलि बिहान फेरि काम छ, कामै काम छ। अनि यस यिनीहरूले मलाई तर्सायो कि यिनीहरूले चक्लेटै भेटेन, कता पुग्यो।